लोप्साङ लामाज्यू जीजेएमका, विकास राईज्यू अनि हाम्रा एमपीका उम्मेदवार राजु विष्टज्यू, दिल्लीका अधिवक्ता बहिनी वन्दना राईज्यू अनि मञ्चमा विराजमान नेतृत्वगण र जातिको शिर ठाडो हुनुपर्छ भनेर यस सभालाई सफल बनाउन आउनुहुने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मनमा कुरा थुप्रै तपाईहरुले हामीभन्दा जान्नुहुन्छ के गर्नुपर्छ भनेर, तर यो एउटा औपचारिकता फर्मालिटिज मेन्टेन गर्नुपर्ने र यो फर्मालिटिज मेन्टेन गर्नुको लागि पनि धेरै पापड पेल्नु पर्यो। 14 तारिक पनि माइकको पर्मिसन दिएन, 15मा पनि दिएन, 16मा पनि दिएन। हिजो मरेर मरेर अब्जर्भरलाई रिक्वेस्ट गर्दा, बिन्ती गर्दा, अब्जर्भरले इन्टरफेयर गर्दाखेरि मरेर आज माइक बजाउने पर्मिसन दियो। र बङ्गालको शासनले, बङ्गालको शासकले गोर्खाहरूको शिर ठाडो नहोस् भन्ने चाहन्छ। त्यसकारण हामीलाई प्रत्येक ठाउँबाट, प्रत्येक उनीहरूले जहाँ जहाँ हामीलाई चिमोट्नु सक्छ, जहाँ जहाँ हामीलाई ठेल्नु सक्छ त्यहाँ ठेल्ने गर्छ। यो सभा रोक्नुको लागि पनि त्यसरी नै उनले षड्यन्त्र गरेको थियो। आज सभा नहोस् भनेको थियो, सभा हुन दिने पर्मिसन दिएको थिएन, तर हामीले रिक्वेस्ट गर्दाखेरि अब्जर्भरलाई हाम्रो कुरा राख्दाखेरि आजको सभा भयो। यसमा तपाईँहरू सबैको सहयोग छ। आज हामीले हाम्रो मनको कुरा तपाईँहरूसँग बाँड्न पायौँ। गणतन्त्रमा चुनाव एउटा, this is part of democracy, election is part of democracy. चुनाव एउटा गणतन्त्रको भाग हो, अङ्ग हो। र यो चुनावमा प्रत्येक राजनीतिक पार्टीले मत विभेद, without any partiality, without any differentiate आफ्नो हक र अधिकार बोल्ने अवसर पाउनु पर्थ्यो। तर दार्जिलिङको प्रशासनले हामीलाई हाम्रो मौलिक अधिकार पनि प्रयोग गर्न दिँदैन र त्यस्तो शोषण छ, त्यस्तो अत्याचार छ। हामीले कुरा राख्यौँ भने हाम्रो जनता फेरि उठ्छ, बङ्गाललाई अप्ठ्यारो हुन्छ, यहाँ फेरि छुट्टै राज्यको कुरा अगाडि बढ्छ भनेर हामीलाई बोल्नु दिँदैन। हामीलाई अत्याचार गर्छ, हामीलाई शोषण गर्छ, हामीलाई पुलिस देखाएर हाम्रो आवाज बन्द गर्ने चेष्टा गर्छ। तर यहाँ जुन आज एकता भएको छ, यो एकता जबसम्म छुट्टै राज्य हुँदैन तबसम्म रहोस् भन्ने म यहाँको नेतृत्ववर्गहरूलाई अनुरोध गर्छु। पार्टीको झन्डा छोडिदिनुहोस्, पार्टीको झन्डा त्यति माने राख्दैन, तर मनमा छुट्टै राज्य बङ्गालबाट छुट्टिनु पर्छ भन्ने कुरामा एकता होस्। बङ्गालबाट छुट्टेर हाम्रो पनि राज्य हुनुपर्छ भन्ने मनमा मन मिलोस्, त्यसको त्यो आह्वान गर्छु। यो चुनावले हामीलाई छुट्याउँछ। यो चुनावको कारणले गर्दा सीपीआरएम छुट्टेर गयो, जापको साथीहरू पनि छुट्टेर गयो, स्वराज थापा पनि छुट्टेर गयो। हामीले जबसम्म बङ्गालबाट छुट्टिँदैनौँ हाम्रो भविष्य छैन, हाम्रो भविष्य छैन। बङ्गालको लोलोपोतोमा, बङ्गालको दुई चार आनामा हाम्रो स्वाभिमान नबेचौँ, हाम्रो भविष्य नबेचौँ, हाम्रो भावी सन्तानको छोराछोरीको भविष्य दुई चार पैसामा नसाटौँ। जसरी विनय तामाङ र अनित थापाहरूले साटे, हामी त्यसो गर्दैनौँ, हामीले त्यसो गर्नु हुँदैन। म भन्छु, राजनीति भनेको सिद्धान्त हो, राजनीति भनेको कटिबद्धता हो, राजनीति भनेको कमिटमेन्ट हो। मैले छुट्टै राज्यको कुरा गरेको 30 वर्ष भयो। म साथीहरूलाई भन्ने गर्छु, कुरा फेर्नु हुँदैन। म मऱ्यो भने पनि गोर्खाले नै भनेर मरेको हुनुपर्छ। म मेरो ज्यान जान्छ भने पनि गोर्खाले नै भनेर गएको हुनुपर्छ। मैले कुरा फेर्नु हुँदैन। राजनीतिमा सिद्धान्तदेखि माथि केही हुँदैन। तपाईँहरूले थुप्रै राजनीतिक नेताहरू देख्नुहुन्छ भारतवर्षमा, प्रसिद्ध राजनीतिक नेताहरू, राजनीतिमा केही पनि हुँदैन उहाँहरूको, तर त्यो सिद्धान्तको कारणले गर्दा उहाँहरूको सम्मान र इज्जत छ। हामी इतिहाससँग बाँच्नुपर्छ, हामी इतिहाससँग बाँचेको हुनुपर्छ, भावी सन्तानलाई राम्रो इतिहास छोडेर गएको हुनुपर्छ।
यहाँ बङ्गालले रसगुल्ला खुवायो भन्दैमा, बङ्गालले राम्रो मुखले बोल्यो भन्दैमा, बङ्गालले भेट्नु दियो भन्दैमा, बङ्गालले लालच देखायो भन्दैमा तपाईँ र मैले हाम्रो भाग्य साट्नु हुँदैन। बङ्गालले हामीलाई जहिले पनि लडाउँछ। बङ्गाल छोटो छ। बङ्गाल हामीभन्दा अगाडि 200 वर्ष अगाडिदेखि उच्च शिक्षा हासिल गर्नेहरू, विवेकानन्द भएको, रविन्द्रनाथ ठाकुर भएको, उनीहरू हामीभन्दा बाठो छन्, तर हामी जस्तो इमान्दार छैनन्। हामी जस्तो इमान्दार छैनन्। बाठेहरू त पैसाले किन्न पाइँदो रहेछ, बाठेहरू इन्जिनियर किन्न पाइँदो रहेछ, वकिल किन्न पाइँदो रहेछ, डाक्टर किन्न पाइँदो रहेछ, तर इमान्दारिता किन्न पाइँदैन रहेछ। अनि त्यो इमान्दारित्व संसारमा कसैको छ भने गोर्खा जातिको छ, गोर्खाको छ। अस्ति तपाईँले सिङ्गापुरमा हेर्नुभयो ट्रम्प र किम जोङको मिटिङ, नर्थ कोरियाको शासक डिक्टेटर किम जोङ र ट्रम्प, प्रेसिडेन्ट ट्रम्पको मिटिङ हेर्नुभयो। त्यो मिटिङलाई सफल बनाउनुको लागि पनि सिङ्गापुर गोर्खा आर्मी, गोर्खा पुलिसले सेक्युरिटी दियो। विश्वास गरेन ट्रम्पले, किम जोङले विश्वास गरेन उनीहरूको सेक्युरिटीको लागि। अनि त्यो सेक्युरिटी दिनु सक्ने को थियो? गोर्खाहरू थियो। हामी त्यति इमान्दार। आज पनि इङ्ल्यान्डको महारानी क्विन एलिजाबेथको अगाडिको सेक्युरिटी गोर्खाहरूले दिन्छ। इङ्ल्यान्डमा छैन होला, मुस्कन्डेहरू छ, पैसा भएको छ, सबै छ, तर इमान्दारीपन छैन। भारत सरकारलाई पनि गोर्खाहरूले बचाएको छ। This is called loyalty. हाम्रो कमाएको, हाम्रो धन भनेको, हाम्रो एसेट भनेको हाम्रो इमान्दारीपन हो र हामीले हाम्रो जातिलाई पनि त्यही इमान्दारीपन देखाएको हुनुपर्छ। म साथीहरूलाई भन्छु, तपाईँहरूले 104 दिनको दिन, 4 दिनसम्म जुन आन्दोलन भयो, तपाईँहरूले विनय तामाङले विमल गुरुङलाई छोड्छ जस्तो लागेको थियो? लागेको थियो? विनय तामाङ बङ्गालमा बात गर्छ भनेर सोच्नु भएको थियो? प्रताप खाती गएको भए हुन्थ्यो, किनभने मेरो विमल गुरुङसँग झगडा थियो राजनीति, म गएको भए हुन्थ्यो। तर विनय तामाङ जो विमल गुरुङसँग एउटै रुममा सुत्थ्यो, धोका दियो। जसले आफ्नो साथीलाई धोका दियो, एउटै रुममा सुत्ने साथीलाई, दाजुलाई धोका दियो, त्यो मान्छेले जातिलाई धोका दिन्छ दिँदैन भन्न हामीलाई पनि धोका दिएको छ। विनय तामाङले बङ्गालसँग आत्मसमर्पण नगरिदिएको भए आज यो गति हुन्थेन। हाम्रो दाजुभाइ दिदीबहिनीहरू जङ्गलमा बस्नु पर्थेन। आज विभिन्न केसमा, आज पनि विभिन्न केसमा हाम्रो दाजुभाइहरूलाई ट्याग गर्छ। विमल गुरुङको कुरा फोनमा गऱ्यो भने केस गर्छ, थानामा डिटेन गर्छ, धम्काउँछ। यिनीहरूले त्यसरी फसाउँछ। अस्ति एउटा सिटोङको घटना भनौँ, सिटोङको साथीहरूले विमल गुरुङको कुरा गरेछन्, गाडीमा कता जाँदै थिएछन्, उनीहरूलाई सिटोङ तल सिभोक थानाले डिटेन गरे। अनि गोजामुमो टूकोहरूले के भनेछन्, हामी मिलाइदिन्छौँ, यता टूमा जोइन गर्नुपर्छ। त्यस्तो छ कन्सपिरेसी, त्यस्तो छ। तपाईँहरूले बातै गर्नुभयो भने पुलिसले डिटेन गर्छ, उनीहरू आएर मिलाएको जस्तो गरेर टूमा हाल्दैछ। नगर त्यसो। राजनीतिमा गद्दारी गर्नु हुँदैन, राजनीतिमा जातिलाई धोका दिनु हुँदैन, राजनीतिमा आफ्नै माटोलाई धोका दिनु हुँदैन, आफ्नो भूमिलाई धोका दिनु हुँदैन। तर यीहरूले त्यसो गरे, बङ्गालसँग मिले, बङ्गालको चौकीदार भए। आज दिनै पछि पोल हाल्छन्, मोहन घिसिङले यसो गर्यो, लोप्साङ लामाले यसो गर्यो, प्रताप खातीले यसो गर्यो, राजु विष्टले यसो गर्यो भने दिनै पछि पोल हाल्छन्। पोलियाहरूको पछि लाग्नु हुँदैन, पोलियाहरूको पछि लाग्नु हुँदैन। यो पोलियाहरूले जाति डुबाउँछ, जाति डुबायो र हामीलाई भन्छ यो ल्याएर त्यो ल्याए।
हामीलाई केही चाहिएको छैन, हामीलाई हाम्रो राज्य चाहिएको छ, जुन राज्यमा हाम्रो मातृभाषामा शासन गर्न पाऊँ, हाम्रो मन्त्रीसँग हाम्रो मातृभाषामा बोल्न पाऊँ, हाम्रो चिफ मिनिस्टरसँग हाम्रो मातृभाषामा बात गर्न पाऊँ, हामीलाई त्यो चाहिएको। ममता ब्यानर्जीसँग बात गर्दा टार्जन जस्तो अङ्ग्रेजीमा बोल्नु पर्यो, उसले पनि हामीभन्दा डरलाग्दो टार्जनमै बोल्छ। बङ्गला त हामी जान्दैनौँ, हिन्दी पनि हाम्रो त्यस्तै हो। त्यसो गर्दा के हुन्छ? आत्मीयता भन्ने हुँदैन रहेछ, आत्मीयता भन्ने हुँदैन रहेछ। मेरो एकपल्टको घटना तपाईँहरूलाई बताउँ। कलकत्ता हाइकोर्टमा ए गोर्खाल्यान्ड क्यानु माग्छे, why do ask Gorkhaland भनेर भने एकजना उकिल साथीले। अनि मैले भने we have got communication problem, I cannot express my feeling in my mother tongue and Didi cannot express her feeling in her mother tongue to me. त्यो गयो। भोलिपल्ट आएर त्यसले के भन्यो, तिमी जे बोलेछौ सत्य बोलेछौ भन्यो, तैँले जे भनिस् सत्य भनिस् भन्यो। आत्मीयता हुनु पर्यो नि हो। बङ्गालसँग आत्मीयता हुँदैन, ममता ब्यानर्जीसँग आत्मीयता हुँदैन, गौतम देवसँग आत्मीयता हुँदैन। हाम्रो आत्मीयता त मोहन घिसिङसँग पो हुन्छ त। हाम्रो आत्मीयता लोप्साङ लामासँग हुन्छ। ओ राजु भाइ कहाँ मणिपुरको मान्छे, हाम्रो भाइ, कति आत्मीयता भयो। आत्मीयता, blood is thicker than water. खुन जहिले पनि पानीभन्दा बाक्लो हुन्छ। त्यो हो रहेछ, त्यो हो रहेछ। त्यसै कारणले बङ्गाललाई पनि त्यस्तै त हुँदो होला नि। प्रताप खातीले आज मोहन घिसिङ भाइलाई जतिको माया गर्छ, ममता ब्यानर्जीले मलाई गर्दैन? गर्छ र? मलाई ममता ब्यानर्जी मेरो चिफ मिनिस्टर जस्तो लाग्दैन। ममता ब्यानर्जीलाई पनि त्यस्तै होला। प्रताप खाती, मोहन घिसिङ, एडवर्ड भाइ उसको आफ्नो मान्छे जस्तो लाग्छ र उसको भदै जस्तो लाग्छ, उसको छोरा जस्तो लाग्छ? लाग्दैन नि, किनभने blood is thicker than water. त्यसकारण तपाईँ हामीले सङ्कल्प गरौँ, हामी पनि एक हुनुपर्छ, एक गोर्खा एक हुनुपर्छ। हाम्रो एकता होस्, हाम्रो एकाइ होस्, हाम्रो एकाइले बङ्गाललाई झुकाउनुपर्छ। जबसम्म गोर्खाल्यान्ड हुँदैन, हामीले सङ्कल्प गरौँ, यो झन्डा सन्डाको पछि बेसी नलागौँ, हाम्रो कुरा एक होस्, बङ्गालबाट छुट्टिने कुरा एक होस्, हामी एक हौँ। जबसम्म हाम्रो एकता रहन्छ, बङ्गाल छाडी त संसारको कुनै शक्तिले पनि हाम्रो आवाजलाई दबाउनु सक्दैन, हाम्रो आवाजलाई दबाउनु सक्दैन। र अर्को कुरा, गोर्खाल्यान्ड बङ्गालबाट छुट्टिने कुरा हाम्रो कमिटमेन्ट बनाऊ, कमिटमेन्ट, सङ्कल्प। छोराको वचन हो कि ढुङ्गाले खोपेको जस्तो होस्, ढुङ्गामा खोपेको जस्तो होस्, कुरा नफेरौँ। गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो, त्यो संविधानले दिएको अधिकार हो, त्यो संविधानले दिएको अधिकार। जबसम्म हाम्रो एकाइ सुदृढ रहन्छ, हाम्रो स्ट्रङ हुन्छ, हाम्रो एकता, हाम्रो एकाइ, हाम्रो युनिटी स्ट्रङ हुन्छ, हामी हासिल गर्न सक्छौँ। दिल्लीले जहिले पनि इमान्दार नेतृत्व खोज्छ, दिल्लीले जहिले पनि इमान्दार नेतृत्व खोज्छ। र यो चुनावपछि अस्ति मोहन भाइले भन्नुहुँदै थियो, हामी सबै दाजु सबै जानुपर्छ, अरू भोटमा लड्ने साथीहरूलाई फेरि एक गर्ने चेष्टा गर्नुपर्छ, हामी एक भएर जानुपर्छ भनेर भन्दै थियो। त्यो कुरालाई मनमा राखौँ र त्यसको लागि तपाईँ हामी पनि सङ्कल्पित हुनु पर्यो, कमिटमेन्ट राख्नु पर्यो, सुदृढ हुनु पर्यो। हाम्रो एकता सानो सानो कुरामा भाँजो नहोस् एकतामा। अर्को कुरा, यो चुनावको कुरा गरौँ। राजु भाइले त जित्नुहुन्छ, जित्छै जित्छ राजुले, जित्छै जित्छ। र अर्को हाम्रो भाइ निरजलाई पनि जिताएको हुनुपर्छ। निरजले किन जित्नुपर्छ? 104 दिनमा हामीलाई कति सताएको छ, सताएको छैन? अहिले पनि सताउँदैछ पुलिस देखाएर। हामीलाई माइक पर्मिसन दिँदैन, हामीलाई मिटिङ गर्नु दिँदैन, हामीलाई र्याली राख्नु दिँदैन। त्यसको बदला लिन, गणतन्त्रको बहाल गर्न, बङ्गाललाई उदाहरण दिन, तिम्रो शोषण हामीमाथि चल्दैन भनेर बताउनुको लागि निरजले जितेको हुनुपर्छ। निरज भाइलाई म सानोदेखि चिन्छु।
अहिलेको उम्मेदवारहरू 8-9 जना, कतिजना छ? 9 जना छैन? 9 जना उम्मेदवारहरूमा सबैभन्दा बेसी पढेको उम्मेदवार, एमए एलएलएम, एमए पनि गरेको, कानुनमा पनि एलएलएम गरेको, मास्टर गरेको। अनि यो 9 जना उम्मेदवारमा सबैभन्दा बेसी नम्र, सबैलाई ढोगिरहेको, नमस्कार गरिरहेको। निरजले ल्याउनु केही पनि ल्याउँदैन, तर निरजले हाम्रो शिर ठाडो पार्छ। तल भुइँमा झरेको शिरको टोपी हाम्रो टाउकोमा फेरि लाउँछ। त्यसकारण निरजले जितेको हुनुपर्छ। निरजले हाम्रो स्वाभिमानलाई अगाडि राख्छ, हाम्रो जातीय अस्मितालाई अगाडि बढाउँछ, हाम्रो एकतालाई। निरज हाम्रो एकताको प्रतीक पनि हो। निरजको कारणले गर्दा हामी यहाँ छौँ, आज भेला भएको छ। र तपाईँहरू सबैले 19 तारिकको दिन निरज भाइको पक्षमा बिहानै नुहाइ धुवाइ गर्नुहोस्, भगवान्लाई प्रार्थना गर्नु जानुहोस्। अनि बिहानै मन सफा भएको बेला, दिउँसो नभए किसिम देख्छ, किसिम देख्छ, यता धनबहादुर मनबहादुर पैसा खाइरहेको हो कि खसीको मासु खाइरहेको, मन त यताउता हुन्छ। त्यसकारण म भन्छु बिहानै जानुहोस् प्रार्थना गरेर, अनि निरज भाइलाई भोट दिनुहोस्। निरज भाइले भोट जित्नु भनेको तपाईँ हामीले जित्नु हो, अनि बङ्गाल हार्नु हो। र यो बङ्गाललाई उनीहरूले गरेको शोषणलाई, उनीहरूले गरेको अत्याचारलाई हामीले निरजलाई भोट दिएर बदला लिनुपर्छ। निरजले जितेर भोट जितेर बदला लिन्छ। निरजले ल्याउनु थुप्रो आशा नगर्नुहोस् निरजसँग, निरजले सबै ल्याउँछ भनेर। निरजले सायद पानीको कल पनि ल्याउनु सक्दैन, तर एउटा जातिको स्वाभिमानलाई जितेर गएको हुन्छ। र यो सबै कुरा मनमा राख्दै 19 तारिकको दिन तपाईँहरू सबैले निरज भाइको पक्षमा भगवान्लाई गएर आशीर्वाद मागिदिनुहोस्, अनि बिहानै गएर निरजलाई भोट दिनुहोस्। र अर्को कुरा, यो एनआरसीको कुरा अघि बजगाईजीले भन्नुहुँदै थियो नि, एनआरसीको विरोध त किन गरेको अरे? उसको तल सरकारको एक नम्बर मान्छे त फेरि नेपालको पासपोर्टमा उता गएको रहेछ नि त। अनि दुख्छ नि त हो, दुख्छ। अङ्ग्रेजीमा भन्छ नि, के अरे, जहाँ जहाँ के जुत्ता लाउनेलाई थाहा हुन्छ जहाँ दुख्छ भन्ने, त्यस्तो हो। र यो सकिन्छ। र यो एनआरसीको कुरामा हामीले रिसर्च गर्दैछौँ। गोर्खाहरूलाई एनआरसीले छेक्दैन। हामी भूभागैसँग आएको 1815, 1817, 1835को यो भूभाग हो। र यो भूभाग हामी भारतवर्षमा आउँदा हामी जनतासँगै आएको। यो एनआरसीले हामीलाई कहीँ बाधा दिँदैन। त्यो माथि हामी रिसर्च गर्दैछौँ। वन्दना बहिनी, हामीहरू यो आसामको एनआरसी पनि हामीले राम्रोसँग ध्यान दिएर पढ्दैछौँ र एनआरसी हुन्छ, यो एनआरसीको लागि हामी काम गर्छौँ, हामी पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्छौँ र यो एनआरसी पनि अगाडि हुनुपर्छ भन्ने हाम्रो आह्वान छ। र तपाईँहरूलाई अन्तमा फेरि पनि आह्वान गर्छु, यो एकता कायम रहोस्। जबसम्म छुट्टै राज्य हुँदैन, जबसम्म हाम्रो बङ्गालबाट छुट्टिँदैनौँ, हामी एक भएर अगाडि बढौँ भन्ने आह्वान गर्दै र 19 तारिक निरज भाइलाई आफ्नो बहुमूल्य भोट दिएर, आशीर्वाद दिएर विजय गराउनुहोस् भन्ने आह्वान गर्दै मेरो यो छोटो वक्तव्य यहीँ अन्त गर्दछु। जय गोर्खा, जय गोर्खा, धन्यवाद।